नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो नयाँ भिडियोमा। आज म जाँदैछु बाघ हेर्न। वाह, सुन्दा अचम्म लाग्यो पक्कै पनि साथीहरू। म बाघ हेर्नलाई चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा पुगिसकेको छु। हेर्नुहोस्, सँगै मिलेर बाघ अनि हात्तीहरू हेर्नुपर्छ है त। आउनुहोस्, म चाहिँ टिकट काटेर भित्र गेट प्रवेश गरिसकेको छु। साइडमा एकदमै रमाइलो छ है बाहिरबाटै हेर्दाखेरि। अनि बाहिर पोस्टरहरू पनि लगाइएको रहेछ, यहाँभित्र चाहिँ यस्तो यस्तो किसिमको जनावरहरू पाइन्छ भनेर। तर पाइन्छ होला भित्र जङ्गलमा चाहिँ, हामी जङ्गलभित्र जाने छैनौँ। र यहाँ साइडमा, यो साइडमा चाहिँ बाघ पाइन्छ अरे, के अरे बाघ छ अरे भनेर चाहिँ हामी जाँदैछौँ है। त्यसरी भित्र जाँदै गर्दा बाघ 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 छ अरे भनेर चाहिँ दौडिँदै गइरहेको थियौँ है। सबले हेरिराख्नु भएको थियो। बाघ हेर्न गएको चाहिँ, बाघ चाहिँ सुतिरहेको रहेछ साथीहरू होइन, बाघै हेर्न पाइएन। अनि त्यसपछि यता साइडमा चाहिँ फेरि हेर्ने मान्छेहरूको चाहिँ घुइँचो लागिरहेको छ होइन, बाघ हेर्न पाइएन। अनि यता साइडमा चाहिँ फेरि एक सिँगे गैंडा सुतिरहेको छ। अनि यहाँ चाहिँ हामी फेरि यता गैंडा हेर्नतिर लाग्यो है। अनि गैंडा पनि सुतिरहेको रहेछ फेरि। हो, आज हेर्न पाइँदैन कि के हो भन्ने भयो फेरि। अनि हामी चाहिँ यता गोही हेर्न आयौँ। अनि गोही चाहिँ विभिन्न जातिका धेरै प्रकारका गोहीहरू पाइन्छ अरे। अनि एउटा गोही चाहिँ यहाँ छ र कुन चाहिँ कुन जाति हो भन्ने चाहिँ त्यो पनि ठ्याक्क मलाई थाहा भएन, तर धेरै जातिका छन् अरे भनेर दुई लगभग चार पाँचवटा पोखरीहरू छन् साथीहरू है। सबै पोखरीका म गोहीहरू देखाउनेछु। अनि अर्को जातिको गोही हेर्नुहोस् यहाँ छ। अनि फेरि अझ अर्को जातिको गोही हेर्नुहोस्, यहाँ चाहिँ फेरि माटोमा बसिरहेको छ, घाम तापिरहेका छन् होइन। एकदमै चिसो छ आज। घाम भन्ने कुरा कस्तो हुन्छ देख्नै पाइएन है साथीहरू। फेरि अर्को जातिको। अनि यहाँ चाहिँ फेरि टिकटक बनाउनेको पनि कमी छैन हेर्नुहोस् है। यहाँ टिकटक पनि बनाइरहेका छन्, घुम्ने मान्छेहरूको पनि कमी छैन। अनि यहाँ फेरि अर्को पोखरीमा अर्को जातिको पनि गोही पाइन्छ है यहाँ। हेर्नुहोस्, फेरि अझ अर्को जातिको गोही, धेरै जातिका पाइन्छ भने साँच्ची रहेछ है। अनि त्यसै गरी फेरि यता चाहिँ आएको कछुवा पनि पाउँदो रहेछ। यहाँ कछुवा पनि हेर्न सक्नुहुन्छ साथीहरू होइन। कछुवालाई पनि पानीमा राखेको छ र पानीबाट चाहिँ अहिले घाम, कुनै चाहिँ पानीमा तैरिरहेका पनि छन् र कोही घाम तापिरहेका छन् होइन। एकदमै रमाइलो। फेरि अझ बाघ उठ्यो रे भनेर चाहिँ सुन्दाखेरि फेरि हामी चाहिँ दौडिँदै गएको त मान्छेहरूको घुइँचो रहेछ साथीहरू। फेरि अझ मान्छेको घुइँचो हुँदाखेरि त गइ जाँदो रहेछ क्या, हेर्न सक्नुहुन्छ साथीहरू होइन। हिँडिरहेको छ, हिँडिरहेको छ, कति बेला आउला भनेर चाहिँ बाटो कुरेर बसिरहेका छौँ। त्यो यताउता गरिरहेको छ तर यता आएको छैन, त्यहाँ देखिँदैन। अब यता आउने बित्तिकै देखिनेछ साथीहरू है। कति बेला आउँछ त भन्दा कति बेला गर्दा ओहो बाघ लाइफमा हेर्नुहोस् त साथीहरू, पहिलो पटक देखेँ है मैले चाहिँ फेस टु फेस चाहिँ बाघ। फेरि अझ उता गएर फेरि अझ आयो है त, दुई पटक आएको थियो, दुई पटक यो बाघलाई चाहिँ दुई पटक हेर्न पाइयो। फर्स्ट टाइम चाहिँ यसरी बाघ हेर्न पाइयो है। ओ my God, बाघ चाहिँ यति ठुलो, एकदमै देख्दै पनि डर लाग्यो है। अनि हात्ती पनि हेर्ने भनेको साथीहरू, तर हात्ती चाहिँ जङ्गलबाट कति बेला आउँछ थाहा भएन अरे। अनि त्यसैले चाहिँ हामी चाहिँ लाग्यौँ। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद।